नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विजय पौडेल। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। प्रधानमन्त्री कोइराला अस्वस्थ, निमोनियाका कारण श्वास प्रश्वासमा समस्या। एमालेमा विवाद चर्कियो। युवा संघ संस्थापक पक्षको भेलाद्वारा नेता नेपाललाई कारबाहीको माग। अध्यक्ष निवासको बैठक नेपालद्वारा बहिष्कार। सिंगापुरका प्रथम प्रधानमन्त्री ली क्वान युको निधन, एक साता लामो शोकको घोषणा। आइतबार राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने। र आईसीसी विश्वकपको पहिलो सेमिफाइनल भोलि, न्यूजील्यान्ड र दक्षिण अफ्रिका भिड्ने। प्रधानमन्त्री सुशील कोइरालाको स्वास्थ्यमा गम्भीर समस्या देखिएको छ। बालुवाटार उच्च स्रोतले दिएको जानकारी अनुसार निमोनियाका कारण एक सातादेखि प्रधानमन्त्री कोइरालामा लगातार खोकी बढेको छ। उहाँको श्वास प्रश्वासमा पनि समस्या देखिएको छ। प्रधानमन्त्रीलाई 2 दिन अघि श्वास प्रश्वासमा असहज हुँदा अक्सिजन दिइएको थियो। स्रोतले दिएको जानकारी अनुसार प्रधानमन्त्रीको स्वास्थ्यमा तत्काल सुधार नआए थप उपचारका लागि नेपाल बाहिर लैजाने विषयमा छलफल भइरहेको छ। उहाँलाई तत्काल निको नभए थप उपचारका लागि यसअघि उपचार गरिएको अमेरिकाको अस्पताल वा भारतको सुविधा सम्पन्न अस्पतालमा लैजाने तयारी समेत भइरहेको छ। यसअघि गएको असारमा प्रधानमन्त्री कोइरालाको अमेरिकाको न्यूयोर्क स्थित मेमोरियल स्लोन क्याटरिङ क्यान्सर अस्पतालमा एक महिना भन्दा लामो उपचार भएको थियो। अस्वस्थ भएकै कारण प्रधानमन्त्री कोइराला पछिल्ला दिनमा सार्वजनिक कार्यक्रममा देखिनु भएको छैन। केही दिन अघि संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङले बोलाएको दलहरूको बैठकमा समेत उहाँ केही बेर मात्र बस्नु भएको थियो। स्रोतहरूले प्रधानमन्त्रीको स्वास्थ्यमा समस्या आएको जानकारी दिए पनि प्रधानमन्त्रीका निजी चिकित्सक करवीरनाथ जोगीले प्रधानमन्त्रीको स्वास्थ्यमा कुनै समस्या नभएको दावी गर्नुभएको छ। तर प्रधानमन्त्री निकट उच्च स्रोतले प्रधानमन्त्रीको स्वास्थ्यमा समस्या आएकै कारण 4 दिन यताका प्रधानमन्त्रीका सबै राजनीतिक भेटघाट तथा औपचारिक कार्यक्रम रद्द गरिएको बताएको छ। प्रधानमन्त्री कोइरालाले अति जरुरी भेटघाट गर्नु परे बालुवाटारमा मात्रै भेट्ने गर्नुभएको छ। प्रधानमन्त्री कोइरालाको स्वास्थ्यकै कारण हिजो राष्ट्रपति डाक्टर रामवरण यादवले बोलाउनु भएको छलफलमा समेत जानु भएन। पदाधिकारी र केन्द्रीय सदस्यहरूको कार्यविभाजन टुङ्गो लगाउन बसेको नेकपा एमाले स्थायी समिति बैठक बिना निष्कर्ष टुङ्गिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा आज बसेको बैठकमा कार्यविभाजनको विषयमा कुरा नमिलेपछि बुधबार पुनः बस्ने गरी टुङ्गिएको हो। वरिष्ठ नेता माधव कुमार नेपाल काठमाडौँमै भए पनि पार्टी अध्यक्ष ओलीले कार्यविभाजनबारे सल्लाह नगरी बैठक डाकेको र बैठक पार्टी कार्यालय बल्खुमा नराखी बालकोटमा राखेको भन्दै बहिष्कार गरेको नेपाल पक्षका नेताहरूको भनाइ छ। आइतबार बालकोटमा बसेको बैठक पनि नेता नेपालले बहिष्कार गर्नुभएको थियो। आइतबारको बैठकमा अध्यक्ष ओलीले महासचिव किशोर पोखरेललाई नेताहरूको कार्यविभाजन प्रस्तुत गर्न निर्देशन दिएपछि नेपाल पक्षका नेताहरूले विरोध गरेका थिए। मंगलबार बिहान कार्यविभाजन सम्बन्धी बल्खुमा नेताहरूबीच बैठक भए पनि कुरा मिलेको थिएन। यसैबीच युवा संघ नेपालको हेटौँडामा सम्पन्न भेलाले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाललाई अनुशासनको कारवाहीको माग गरेको छ। नेता नेपालले युवा संघको असन्तुष्ट पक्षलाई समानान्तर भेला गर्न उक्साएको र युवा संघ विरुद्ध अभिव्यक्ति दिएको भन्दै भेलाले खेद प्रस्ताव पारित गरेको युवा संघले जनाएको छ।
वरिष्ठ नेताले आरोप लाउँदै आइरहनु भएको छ, या त उहाँले त्यो आरोप पुष्टि गर्नु पर्यो, होइन भने जथाभावी बोल्ने कसैलाई पनि छुट छैन। एउटा संगठन छोराछोरीलाई बाबुआमाले जे पाए त्यही बोल्न मिल्छ, मिल्दैन। त्यसो भएको हुनाले हामीले यसका सन्दर्भमा पार्टीलाई उहाँले बोलेका कुराहरूलाई या त पुष्टि गर्नु पर्यो, होइन भने कारवाही गर्नु पर्यो भनेर हामीले पार्टीलाई अनुरोध गरेका छौँ।
यसैगरी बैठकले संविधान निर्माणमा दलहरूले जनता सामु गरेका प्रतिबद्धता पूरा गर्न यथाशीघ्र जनचाहना अनुसारको संविधान जारी गर्नुपर्ने माग गरेको छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले सहमतिका लागि कांग्रेस र एमाले राज्य पुनर्संरचनामा लचिलो हुनुपर्ने बताउनु भएको छ। आज छिमेकी देश चीन भ्रमणमा जानु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष दाहालले संविधान निर्माणमा सहमतिको विकल्प नभएको बताउनुभयो। अन्य विषयमा ए माओवादी लचिलो बनिसकेको भन्दै अब कांग्रेस र एमाले राज्य पुनर्संरचनामा लचिलो हुनुपर्ने दाहालको भनाइ छ।
असम्भव छैन, सम्भव छ र सहमतिको अर्को कुनै विकल्प पनि छैन। अब नेपाली कंग्रेस र एमालेको नेतृत्वको साथीहरूले एकचोटि बल गर्नुभयो यो राज्य पुनर्संरचना राज्य शक्तिको बाँडफाँडको विषयमा भने सहमति सम्भव छ।
उहाँले बिहान राष्ट्रपतिसँगको भेटमा पनि आफ्नो यही कुरा भएको बताउनु भएको छ। उहाँले सहमतिको गाँठो नेपालका राजनीतिक दलले नै फुकाउनु पर्ने बताउनु भएको छ। छिमेकी देशले त्यसमा सहयोगसम्म गर्न सक्ने दाहालको भनाइ छ।
को बारेमा हामीले जानकारी गराउने कुरा हो। उहाँहरूको केही सुझाव छ भने त्यो सुझाव लिने कुरा र त्यो सुझाव अब हामीलाई सही लाग्यो भने त्यसलाई लिने कुरा हुन्छ, गलत लाग्यो भने नलिने कुरा हुन्छ।
आफ्नो भ्रमणका क्रममा कुनै पनि सरकारी भेटघाट नहुने दाहालले बताउनु भएको छ। तर चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा जान लागेको हुनाले केही राजनीतिक भेटघाट हुने उहाँले जानकारी दिनुभयो। आफ्नै पार्टीका नेता बाबुराम भट्टराईको भारत भ्रमण लगत्तै आफ्नो चीन भ्रमण हुनु संयोग मात्र भएको दाहालको टिप्पणी छ। अध्यक्ष दाहाल चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा पार्टी महासचिव कृष्णबहादुर महरा र पत्नी सीता दाहालका साथमा 5 दिने भ्रमणका लागि चीन जानुभएको हो। उहाँ चीनको दक्षिण पश्चिम स्थित युनान प्रान्तको कुनमिङ शहरमा हुने कार्यक्रममा सहभागी हुने कार्यक्रम छ। दाहाल चीन भ्रमण सकेर यही चैत्र 13 गते स्वदेश फर्कनुहुनेछ। यसैबीच चीन जानु अघि अध्यक्ष दाहालले आज बिहान राष्ट्रपति डाक्टर रामवरण यादवसँग भेटवार्ता गर्नुभएको थियो। यही बिहिबार फरक कार्यक्रमका लागि चीन जान लाग्नुभएका राष्ट्रपति यादवसँग दाहालले दुवैजनाको चीन भ्रमणका साथै समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नुभएको हो। समाचार अझै बाँकी छन्, तर अहिले बेला भएको छ। हिमपातपछि 3 महिनादेखि सड़क मार्ग खुल्न सकेको छैन भने मुगुको ताल्चा विमानस्थल पनि धावन मार्ग कालोपत्रे गर्न भन्दै गत फागुनदेखि बन्द गरेर खाद्यान्नको ढुवानी ठप्प भएको हो। गोदाममा चामल सकिँदै गएपछि बिक्री वितरणको व्यवस्थापन मिलाउन समस्या भएको खाद्य संस्थान मुगुले जनाएको छ। गोदाम रित्तिन थालेपछि सोरुकोट, पुलु र हुम्लाको सर्केकाड खाद्य डिपोमा चामल पठाउन बन्द गरिएको छ। संस्थानको गोदाममा अहिले 700 क्विन्टल चामल मात्र जगेडा छ। विद्युत प्राधिकरणको केन्द्रीय प्रसारण लाइन पुगेका सुगम ठाउँका बासिन्दाले दैनिक लोड सेडिङको मार खेपिरहे पनि दुर्गम गाउँका बासिन्दालाई भने बिजुलीको कुनै चिन्ता छैन। सङ्खुवासभाको पाथिभरा स्थित सिम्मा र पावाखोला गाउँमा लघु जलविद्युतबाट बिजुली बलेपछि अहिले 24 घण्टा सुविधा भएको छ। सङ्खुवासभाबाट दिपेन्द्र साक्यको यो रिपोर्ट।
पावाखोला नौको तामाङ खोलाबाट उत्पादन गरिएको 37 किलोवाट क्षमताको बिजुली सिम्मा र पावाखोलाका 159 परिवारले उपयोग गर्दै आएका छन्। महिनाभरि बत्ती बालेको पैसा जम्मा 100 रुपियाँ तिरे पुग्छ। 25 किलोवाटको ट्रान्समिटर राखेर वितरण गरिएको बिजुली 24 घण्टा उपयोग गर्न पाएपछि स्थानीय गाउँलेहरू दङ्ग छन्।
यो बिजुलीबाट चाहिँ अलि लिनुपर्ने फाइदाहरू पनि अहिले कुटनी पिसाउने मिलहरू स्थापना गरिरहेका छौँ अनि अरू कम्प्युटरहरू चलाइरहेका छौँ र अनि त्यहाँबाट महिनाको शुल्क 100को दरले शुल्क लिन्छौँ। त्यो शुल्क चाहिँ त्यहाँका हाम्रो अपरेटरहरूलाई दिनुपर्ने त्यसमा खर्च भएको छ।
जिल्ला विकास समिति र स्थानीय बासिन्दाको 1 करोड 75 लाख रुपियाँको लागतमा गाउँमै सानो खोलाबाट बिजुली निस्किएपछि गाउँलेहरूमा जीवन परिवर्तन हुने आशा समेत पलाएको छ।
बत्तीहरू 24 घण्टा सबै जम्मा बैले, रने गाउँ, पिप्ले अनि उवा, सिम्मा सिस्ने गरी अहिले जम्मा लगभग 200 घरधुरीलाई बत्ती बलिरहेको अवस्था हो। अझै पनि 120 घरधुरीलाई बत्ती बल्ने सम्भावना प्रबल देखिएको छ। त्यसैले अहिले लोड सेडिङको कुनै पनि समस्या छैन, 24 घण्टा बत्ती बलिरहेकै अवस्था हो।
सिम्मा र पाउखोला गाविसका बासिन्दाले बिजुली बाल्न खाँदबारी स्थित विद्युत प्राधिकरणमा धेरै पटक माग गरेका थिए, तर मागको सुनवाई नभएपछि उनीहरूले स्थानीय स्तरमै लघु जलविद्युतको अवधारणा अघि सारेर घर घरमा बिजुली ल्याएका हुन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र साक्य, पाथिभरा, सिम्मा, सङ्खुवा सभा।
हामीलाई भर्खरै प्राप्त समाचार अनुसार ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ बजारमा आगलागी भएको छ। यस सम्बन्धमा थप जानकारी दिन हाम्रा ताप्लेजुङ संवाददाता आनन्द गौतम अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आनन्दजी,
हजुर,
सदरमुकाममा आगलागी भएको खबर आएको छ, आगो नियन्त्रणको अवस्थामा छ छैन, कस्तो प्रकारको घटना हो बताइदिन्न।
यो चाहिँ केही बेर अगाडि मात्रै आगलागी सुरु भएको हो, करिबन आधा घन्टा अगाडि। यो चाहिँ पूर्वेली होटल भन्ने ठाउँबाट चाहिँ आगलागी सुरुवात भएको र आगलागी चाहिँ अहिले हावा पनि चलिराखेको र आगाको रात पनि एकदम धेरै उडिराखेको हुनाले आगो सदरमुकामको तोक्ने डाँडा क्षेत्रतर्फ चाहिँ आगो नियन्त्रण गर्न सक्ने अवस्था छैन। आगोको राप एकदमै बढिरहेको छ र यसले निजी भवनहरूबाट दर्जनभन्दा बढी निजी भवन ध्वस्त गरिसकेको छ भने जिल्ला विकास समितिको कार्यालय पनि आगलागी चाहिँ त्यतातिर बढिराखेको अवस्था छ अहिले।
आगलागी भएको क्षेत्र कतिको घना बस्ती भएको क्षेत्र हो, त्यसको जुन बढिरहेको छ, बढ्दै जाँदा कतिसम्म क्षति पुर्याउन सक्ने अनुमान गर्न सकिन्छ?
यो चाहिँ एकदमै घना बस्ती, एक आपसमा जोडिएर रहेका घरहरू छन् यहाँ। त्यसमा पनि सबै घरहरू चाहिँ टिनको छानाले बनेका घरहरू छन् र तल्लो लाइन र माथिल्लो लाइन अथवा सडकदेखि दायाँ र बायाँपट्टि दुवैतिर चाहिँ जोडिएका घरहरू भएको हुनाले चाहिँ एक घरबाट अर्को घर अर्को घरमा सल्किने, त्यसमा पनि पछिल्लो समय चाहिँ हावाको बहाव पनि एकदम बढेको हुनाले यो चाहिँ आगो नियन्त्रण गर्न सक्ने कुनै सम्भावना पनि देखिएको छैन। यो चाहिँ नेपाली सेनाको शिवक गुल्मको ब्यारेककै ठिक्क अगाडिपट्टि हो र यो आगलागी चाहिँ अहिले पछिल्लो समयमा चाहिँ त्यो ब्यारेकतर्फ चाहिँ अगाडि बढिराखेको छ।
नियन्त्रणको लागि के कस्तो प्रयास भइरहेको छ अहिले त्यहाँ?
नियन्त्रणको लागि चाहिँ सेनाको, प्रहरीको अनि स्थानीय पब्लिकहरू पनि भेला भएका थिए, तर आगो यति धेरै उभिराखेको छ र त्यो जुन ग्यासहरू हुन्छ घरभित्र त्यो ग्यासहरू चाहिँ एकदम ठुल्ठुलो आवाजले पड्किराखेको छ। र एउटा जोखिम अर्को पनि के छ भने त्यहाँ चाहिँ एउटा ग्यासको त्यो सिलिन्डर भएको बिक्री केन्द्र छ, त्यहाँ त अब सयौँ ग्यासहरू हुन सक्छन्। त्यसो हुँदा त्योतिर पनि बढ्यो आगो भने चाहिँ त्यो अझै जोखिम छ, किनभने त्यहाँ चाहिँ सयौँ ग्यासहरू चाहिँ पड्किने, विस्फोट हुने र त्यसले झन् ठुलो क्षति पुर्याउन सक्ने अवस्था छ भने अहिले यो हावाहुरीका कारण चाहिँ नियन्त्रणको सम्भावना पनि एकदमै कम देखिएको छ, किनभने आगोको ज्वाला एकदमै ठुलो छ र त्यो चाहिँ बढ्या बढै छ। त्यसले गर्दा मान्छे छेउछाउमा जान सक्ने, निभाउन सक्ने सम्भावना पनि छैन। एक अर्को कुरा के छ भने ताप्लेजुङमा दमकल छैन अहिलेसम्म, अनि पानीको पनि कुनै अहिलेसम्म व्यवस्थापन नभएको र दमकल पनि नभएको हुनाले अब खालि निभाउनलाई चाहिँ मान्छे प्रयोग हुनुपर्छ। मान्छे प्रयोग भएर निभाउन सक्ने अवस्था चाहिँ अहिलेसम्म देखिएको छैन।
बाहिर कतैबाट दमकल पुग्ने सम्भावना पनि छैन अहिले।
अब यो पाँचथरमा पनि दमकल छैन। यहाँबाट 86 किलोमिटर दूरीमा पाँचथर सदरमुकाम फिदिम हो, नजिकको सदरमुकाम भनेको इलामबाट मगाउनुपर्छ। अब इलाम भनेको चाहिँ निकै टाढा हो र यही हावाको गति यही क्रमले बढेर आगो यही क्रमले बढ्यो भने अब ताप्लेजुङ सदरमुकाम चाहिँ सबै खतम हुनलाई एक आध घन्टाभन्दा बढी समय लाग्ला जस्तो अवस्था छैन। अब प्राकृतिक रूपमा हावाको बहाव कम भयो भने मात्रै नियन्त्रणमा आउन सक्ला र मान्छेले नै प्रयास गर्नुपर्ने अवस्था छ।
पूर्वेली होटलबाट आगो बढेको भन्नुभयो, होटलमा के भएर आगो सुरु भएको केही जानकारी छ?
त्यसको चाहिँ म जानकारी छैन, किनभने अहिले चाहिँ सबै मान्छेहरूले यो पनि आधिकारिक ठ्याक्कै त्यहीँबाट भन्ने पुष्टि होइन, मान्छेहरूले चाहिँ पूर्वेली होटलबाट सुरु भएको भनेर भनिरहेका छन् भाग्ने मान्छेहरूले, र त्यहाँबाट के भयो भन्ने पनि अहिलेसम्म तथ्याङ्क छैन कि आगोको बाघ बढेसँगै स्थानीय मान्छेहरूको चाहिँ एकदमै भागदौड मात्रै मचिराखेको छ र भाग्ने क्रममा मात्रै रहेका छन्। त्यसले गर्दा के कारणले कसरी भयो भन्ने चाहिँ छैन र अहिले चाहिँ जिल्ला विकास समितिको कार्यालयको छेउसम्म नै आगो पुगिसकेको छ। यसले चाहिँ झन्डै 2 दर्जन जति घरहरूमा चाहिँ क्षति पुर्याइसकेको अवस्था देखिन्छ आगलागीले।
हस्, धन्यवाद आनन्दजी। उहाँ हुनुहुन्थ्यो हाम्रा ताप्लेजुङ संवाददाता आनन्द गौतम। ताप्लेजुङ सदरमुकाम फुङलिङ बजारमा आगो सुरु भएको छ, नियन्त्रण बाहिर छ, अहिलेसम्म नियन्त्रण गर्न सकिएको छैन, दमकल छैन, पाँचथरमा पनि छैन, इलामबाट मगाउन निकै समय लाग्छ भन्ने उहाँको कुरा छ। यस्तै अवस्था आधा घण्टा रहेर प्राकृतिक रूपमा हावाको बहाव कम नभए फुङलिङ बजार सिद्धिने भन्ने खालको पनि जानकारी दिँदै हुनुहुन्छ उहाँले। थप जानकारी उहाँसँग अर्को बुलेटिनमा पनि लिउला। अर्को समाचारतर्फ लागौं। आधुनिक सिंगापुरका निर्माता ली क्वाङ युको आज निधन भएको छ। सिंगापुरलाई सानो सहरबाट विश्वकै प्रमुख व्यापारिक केन्द्र बनाउन उच्चतम योगदान गर्नुभएका ली क्वाङको 91 वर्षको उमेरमा निधन भएको हो। आफ्ना प्रमुख नेताको निधनमा सिंगापुरले एक साता लामो शोक मनाउने भएको छ। समाचार अझै बाँकी छन्, तर अहिले फेरि बेला भएको छ ब्रेकको।